रिपोर्ट पाइन भनेर इन्टरभ्यू दिने मन्त्रीले, राज्य व्यवस्थाले यसो गर्यो भन्ने रिपोर्ट तपाईँहरूको अगाडि मैले दिएको हो कि होइन? तपाईँले हेरेर यो ठिक छ भनेको हो कि होइन?
जनताले यो कुलिङ पिरियड भनेकै बुझ्दैन। के भने यो कुलिङ पिरियड भन्छ मलाई त।
हेपिरहेछ, हेपिरहेछ संसदलाई, हेपिरहेछ। यो कुरो मैले धेरैपल्ट भनेको छु।
5 हटेको होइन भने हट्नुपर्ने किन हटेन त? कसलाई गर्नुभयो लास्टमा सल्लाह? एक कुरा हेर्नुहोस्, मलाई भनिदिनुहोस्।
यो रिपोर्ट दिएको थियो थिएन मैले त्यहाँ? तपाईँहरू रिपोर्ट पाइन भन्ने अनि मलाई सुन्नुहोस् एउटा कुरा, त्यसैले मेरो निष्ठामाथि पनि प्रहार भएको छ। म सभापतिको संलग्नता बिना यो निर्णयको मेरो निष्ठा र आँच आउने गरी भएको छ। त्यही दिन 15 गते नै, 2 गते जेठ यो पारित भएको, 15 गते सामान्य प्रशासन मन्त्रीलाई लगेर मैले ड्राफ्ट देखाएँ। यो संसदको ठुलो हामी माथिको प्रहार हो, कानुन बनाउने माथिको प्रहार हो। यहाँ कसको खेल थियो भन्ने हामीले जान्नुपर्ने पर्ने थियो। कसैको निगाले म यहाँ आएको होइन, निर्वाचित भएरै आएको हुँ, एकपटक होइन त्योभन्दा बढी पनि भएको होला। मेरो बाउ शहीद भएर पनि आएको होइन, म चन्दा दिएर पनि आएको होइन, म राजनीतिमा दुःखै गरेर आएको हुँ। म क्यारम बोर्ड खेले जस्तो, यहाँ ट्याङ्की खेले जस्तो, यहाँ त्यहाँ देखाएर यता छिराउने मान्छे पनि होइन।
रहेछ त कुरा। यहाँ त यत्र यत्र सबै बस्नु भएकै थियो। म चाहिँ सामान्य प्रशासन सचिवसँग पनि आँखा जुदाएर भन्न चाहन्छु।
सबै जनप्रतिनिधि हौ, तपाईँहरू स्थायी सरकार हो, हामी जनताका प्रतिनिधिहरू हौ। यसरी जनता र पार्लियामेन्टमाथि अपराध गर्ने काम नगरौँ।
कानुनले के गर्यो भने तपाईँहरूले छुटकारा पाउनुहुन्न। यसरी दुधको दुध पानीको पानी क्लियर गर्नुहोस्। यदि सबै साथीहरूको इमान्दारिता हो भने सभामुख अगाडि भनेका छौँ, हामी यो ऐन पनि बनाउँदैनौँ, हामी बैठक पनि बस्दैनौँ भनेर भनेका छौँ। साँच्चीकै त्यही हो भने एउटा शक्तिशाली समिति गठन गर्नुपर्छ। पङ्क्तिमा संसदीय समिति गठन हुनुपर्छ। पङ्क्तिमा
ध्यान चाहिँ त्यहाँ पुगेन के, त्यहाँ ध्यान पुगेन, सबैको त्यहाँ पुगेन ध्यान, हो, ध्यान त्यहाँ पुगेन कसैको।
तपाईँको पुगेन।
अब यसको जस्टिफिकेसन कानुन मन्त्रालयले दिइराखेको छ त, उहाँलाई सोध्ने हो नि त, मलाई सोध्ने हो।
तपाईँ को बसेर सल्लाह गरेकै यो हालत
अनि किन भएन,
हटाइदिए।
एक मिनट है,
मसँग मेल छ यहाँ।
पदमा पनि नियुक्ति लिन पाउँदैन है भन्न खोजेको आशय हो त्यो। अरू पदमा पनि नियुक्ति लिन पाउँदैन भन्न खोजेको आशय हो। यसमा भाषिक हिसाबले चाहिँ केही त्रुटि छ भने खै।
मिटिङ बोलाउँदा सबभन्दा आलोचनाको पात्र मध्ये म हुन्छु भन्ने मैले जानी जानी यो बैठक निमन्त्रणा गरेको हुँ, आयोजना गरेको हुँ। मेरो निष्ठा र प्रतिष्ठामाथि आँच आउने काम यो निर्णयले भएको छ, तर मेरो संलग्नता बिना भएको छ। म सभापतिको संलग्नता बिना यो निर्णयको मेरो निष्ठा र आँच आउने गरी भएको छ।
हो, तर को जिम्मेवार हुनुभयो?
कुलिङ पिरियड सन्दर्भमा म दाइ म एकछिन मान्यज्यू भन्दैछु, कुलिङ पिरियडको सन्दर्भमा म हिजो पनि 2 वर्ष राख्नुपर्छ भनेर स्ट्यान्ड लिएको हुँ।
जिम्मेवार को हो?
उपसमितिले 1 वर्ष ल्याउँदा पनि 2 वर्ष भनेर हाम्रा उपसमितिका मान्य सम्पूर्णको साथ सहयोगले हामीले यो सम्भव भएर पारित गरेका हौँ। मान्य ती 3 जना मन्त्रीहरूले आएर यसलाई स्वीकार्नु भएको छ। त्यो दफालाई नमिलाउने काम आज हेर्दा कानुन मन्त्रालय र मेरो सचिवालयको सचिवबाट भएको देखिए जस्तो मलाई अनुभूति भएको छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहेँ, अरू अरू म धेरै प्रवेश गर्न चाहिनँ। जहाँसम्म सामान्य प्रशासन मन्त्रीज्यूले मान्यले सभापतिले मलाई रिपोर्ट दिनुभयो भन्नुभयो, 15 गते जेठका दिन लोकतन्त्र दिवसको दिन थियो, मान्य मुख्य सचिव पनि हुनुहुन्थ्यो, टुँडीखेलमा कार्यक्रम थियो। खाना खान मलाई बोलाउनु भयो उहाँले मन्त्रालयमा, तपाईँ पनि हुनुहुन्छ जस्तो लागेको छ। एकछिन तपाईँ सुभाषी, हामी त्यहाँ सचिव हुनुहुन्छ, दिउँसो लीलानाथ श्रेष्ठ उहाँ हुनुहुन्थ्यो, मान्य दिलेन्द्र बोर्डलाई बोलाइएको थियो, फेरि बेलुका बोलाइयो, को थियो? रघुजी पन्त हुनुहुन्थ्यो, म थिएँ, त्यसपछिबाट मन्त्रीज्यू हुनुहुन्थ्यो, मलाई लाग्छ अनि वन मन्त्री पनि आउनु भएको थियो, वनको केही समस्या थियो त्यहाँ, सुभाषजी पनि आउनु भएको थियो त्यस दिन। वनको बारेमा एउटा कुरा चलेको थियो, वनको डेफोहरूलाई केही गर्ने बारेमा।
त्यही इस्यु मात्रै कुरा हो।
सुन्नु न सुन्नु, हामी त्यहाँ अझ मन्त्रीज्यूले के गर्नुभयो, सामान्य प्रशासन मन्त्रीज्यूले आफ्नो कुर्सीमा रघुजी पन्तलाई राख्नुभयो, यहाँ बस्ने दाई भन्नुभयो सञ्चार मन्त्रीले उहाँले। त्यही दिन 15 गते नै, 2 गते जेठ यो पारित भएको, 15 गते सामान्य प्रशासन मन्त्रीलाई लगेर मैले ड्राफ्ट देखाएँ। ड्राफ्ट देखाएपछि उहाँले के भन्नुभयो, लीलानाथ श्रेष्ठ साँची हुनुहुन्छ, मान्य सभापतिज्यू यो शब्द मलाई त ठिक थिएन, पहिला अवकाश पाएपछि भन्ने थियो है, तपाईँहरूलाई आज जानकारी गराउँछु, मैले थपेको हुँ, अवकाश पाएर मात्र हुँदैन, राजीनामा दिएपछि पनि यिनीहरू यसरी कुलिङ पिरियडमा जान सक्छन्, यो पनि राख्नुहोस् भनेर भनेको हुँ। मैले स्ट्यान्ड लिएर भनेको राजीनामा भन्ने शब्द राखेँ।
राजीनामा पहिला निजामती कर्मचारी मात्रै भन्ने थियो, निजामती कर्मचारीलाई मैले सरकारी र निजामती भन्ने राखेँ। मैले फेरि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो यहीँ छ, यो मेरो स्ट्यान्ड राखेकै हो। यस बापत मैले धेरै ठाउँबाट हप्की दप्की तर्साई थर्काई पनि खानु पर्यो। मेरो लोगो हरायो यहाँ मान्य सदस्यहरू, 3 गते दिन मलाई तानातान गरियो यहाँ सबै आएर। अब म धेरै कुरा गर्न चाहन्न, तर 4 पछाडि 5 मा यो राख्ने काम कसले गरेको हामी सचिवालय आज सम्पूर्ण संसद यो जान्न चाहन्थ्यौँ। किन भन्नुहुन्छ भने यो संसदको ठुलो हामी माथिको प्रहार हो, कानुन बनाउने माथिको प्रहार हो। यहाँ कसको खेल थियो भन्ने हामीले जान्नुपर्ने पर्ने थियो। यहाँ त के आयो, मान्य सभापतिले मैले सोधेँ के छ, ठिक छ, यो चलनै हो। अघि मान्य कृष्ण गोपालको कुरासँग म सहमत छु। र मलाई त्यस दिन बिहान एउटा मिटिङ थियो, मान्य रघुजी पन्त, म, दिलेन्द्र बडु, अघि थानी हृदयले कोर टिम भन्नुभयो, कोही कोर टिम होइन, सल्लाहमा सुरुदेखिको छलफलमा आउनु भएको रघुजी पन्त हुनुहुन्थ्यो, आउनुभयो। आउँदा आउँदै कुनै एकजना उप प्रधानमन्त्रीको फोन आयो, अनि त्यसपछिबाट आइसकेपछि रघुजी पन्त ओल्लो कोठामा आउनुभयो र मलाई सामान्य प्रशासन मन्त्रीज्यूले के भन्नुभयो, साँची हुनुहुन्छ रघुजी पन्त, यो विधेयक मलाई सम्मान्यज्यूले आजै पेश गर्नु भनेको छ, प्रेसर बढी भयो मलाई, प्रेसर बढी भयो रामहरिजी, आजै पेश गर्नुपर्छ, आजै पेश गर्नुपर्छ भनेर यही कोठामा, मेरो कोठामा रघुजी पन्तको अगाडि भन्नुभयो।
लगाएका हो नि,
रघुजीले होइन आज नगरौँ भन्नुभयो। 2-3 गतेको कुरा। त्यसपछि विधेयक पेश गर्नु अगाडि म उहाँको कार्यकक्षमा गएँ, उहाँले भन्नुभयो सब राम्रो रहेछ, एउटा यो थप्नुभएको छ झन् राम्रो हो। म त खुसी भएँ।
के थप्नु भएछ भन्नुभयो?
त्यही 15 5 5 5।
त्यही होइन 15 होइन, राजीनामा र राजीनामा थपेको अवकाश मात्रै थियो, राजीनामा र अवकाश भन्ने थप्यो।
त्यो थपिहाल्छ हो, दुवै अवकाश।
अनि निजामती कर्मचारी मात्रै थियो, निजामती कर्मचारी सरकारी र अन्य निजामती र अन्य सरकारी थप्यो। ल धन्यवाद यार, तपाईँलाई बडा राम्रो गर्नुभएको छ भनेर मन्त्रीज्यूले मलाई धन्यवाद दिनुभयो। लीलानाथ श्रेष्ठ पनि हुनुहुन्थ्यो त्यहाँ। अनि मैले यो तपाईँ हेर्नुहोस् है भने उहाँले हेर्नुभयो, मिराजी पनि त्यस दिन चाहिँ हुनुहुन्थ्यो जस्तो लाग्छ, हुनुहुन्थ्यो तपाईँ। यो रिपोर्ट दिएको थियो थिएन मैले त्यहाँ, अनि म रिपोर्ट पाइनँ भनेर इन्टरभ्यू दिने मन्त्रीले, राज्य व्यवस्थाले यसो गर्यो भन्ने रिपोर्ट तपाईँहरूको अगाडि मैले दिएको हो कि होइन?
सबैजनाले हेरे, सबैजनाले हेरे, सबैले हेरे,
तपाईँले हेरेर यो ठिक छ भनेको हो कि होइन? हो, तपाईँ सुन्नु नि त, अनि रिपोर्ट भनेको के हो त?
सबै दियो।
तपाईँहरू रिपोर्ट पाइनँ भन्ने अनि मलाई सुन्नुहोस् एउटा कुरा। त्यसैले मेरो निष्ठामाथि पनि प्रहार भएको छ। यो समितिमा हामीले नागरिकता विधेयक पास गर्यौँ, संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी विधेयक पास गर्यौँ, अनुगमन विधेयक पास गर्यौँ। यो समितिमा आएपछि सबै मान्य सदस्य भ्रष्टाचार सम्बन्धी पास गर्यौँ। सबभन्दा ठुलो उपलब्धि हामीले यो समितिले गरेको छ। तर यो समितिलाई खुइल्याउने काममा केही मान्छेहरू लागेको हामीलाई अनुभूति भयो। आज थाहा पाउँदैछु म यो कसले गर्यो भन्ने कुरा। सबै निजामती कर्मचारी खराब छन् भनेर म भन्न चाहन्न। क्षमता, योग्यता र प्रतिष्ठा हेरेर हामीलाई गर्व लाग्छ कतिपय निजामती कर्मचारीको हेर्दा। कतिपय निजामती कर्मचारीहरू आफू मात्रै खाउँ अरू जाओस् भन्ने मनोवृत्तिको पनि हामीले देखेका छौँ। त्यसलाई कन्ट्रोल गर्न पनि हामीले कुलिङ पिरियड ल्याउन खोजेका हौँ। त्यो बापत हामीले कत्रो भनाइ खानु पर्यो, कठिनाइ खानु पर्यो, बेइज्जती भोग्नु पर्यो सार्वजनिक रूपमा। हामी चाहिँ यो जस्ताको तस्तै छ भनेर लाने, बिचमा चाहिँ तोड्ने काम गर्नुहुन्छ। यो गम्भीर अपराध हो, अक्षम्य अपराध हो। हामी सभामुखलाई छानबिनका लागि अनुरोध गर्न चाहन्छौँ। छानबिन पछाडि गल्ती भयो भने रामहरि खतिवडा जस्तो सुकै सजाय, मेरो गल्ती देखियो भने सजायको भागी बन्न तयार छ। मान्य सदस्यहरू मार्ग प्रशस्त गर्नुहोस् भन्नुभयो। तर म फेरि पनि भन्छु, कुनै पनि इस्युमा रामहरि खतिवडाको यसमा यिनी कुनै पनि इस्युमा समितिको रायभन्दा बाहेक एउटा मैले थपेको भनेको निज राजीनामा दिएपछि र अन्य सरकारी दुईटा भन्दा बाहेक राम्ररी केही थिएन। तर यो हामीले गरेको निर्णयलाई उल्ट्याउने र बिगार्ने काम कहाँ बस्छ भनेर हामीले आज जान्न चाहेका थियौँ। अलिअलि अनुभूति भएको छ। यसबारेमा सम्मान्य सभामुखसँग पनि हामी अनुरोध गर्न चाहन्छौँ। र मेरो नैतिकताको कुरा पनि आयो मान्य सदस्यहरू। नैतिकताको कुरा मैले पनि राजनीतिमा कसैको निगाले म यहाँ आएको होइन, निर्वाचित भएरै आएको हुँ, एकपटक होइन त्योभन्दा बढी पनि भएको होला। मेरो बाउ शहीद भएर पनि आएको होइन, म चन्दा दिएर पनि आएको होइन। म राजनीतिमा दुःखै गरेर आएको हुँ। म क्यारम बोर्ड खेले जस्तो, यहाँ ट्याङ्की खेले जस्तो, यहाँ त्यहाँ देखाएर यता छिराउने मान्छे पनि होइन। निष्ठा र प्रतिष्ठा जे मैले बोलेको थिएँ त्योसँग आज पनि म दृढ छु। कानुन बनाउने काम गाह्रै हुन्छ, मलाई पनि थाहा छ। तर म माथि आक्रमण प्रहार भएको छ। हिजो अस्तिदेखि नै म देखिरहेको छु। सभापतिको मान्य सदस्यहरू, तपाईँहरूसँग म सधैँ बिहान उपसमितिको मिटिङमा पनि 9 बजेदेखि राति 10 बजीसम्म म चाहिँ बसेको छु, प्रत्येक दिन बसेको छु। भएका निर्णयहरू गलत कामले व्याख्या गर्ने हामीलाई थाहा नदिकन यो हुनसक्छ। यो एकदम गम्भीर अपराध भएको छ।
यो कुराको छानबिन हुनुपर्छ। म अर्को कुरा पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
हजुरले बोलेको हामीले बुझ्यौँ भने राम्रो हुन्छ।
म तपाईँलाई अर्को कुरा पनि म भन्दैछु त तपाईँले यति कुरा मैले यति भनिसकेपछि तपाईँले अब होइन बुझ पचाउने काम नगर्नु होला।
यो प्रतिवेदन बनाएको कसले हो, समितिले यो होइन बुझ्नु मात्रै भने मात्रै बुझाइदिनुहोस् न, हामीले बुझेन भने मात्रै बुझाइदिनुहोस्, हामी बुझेको लागि
म अर्को कुरा पनि हामीले थप्यौँ, फेरि तपाईँलाई अनुरोध गर्न चाहन्छु। मान्य रघुजी पन्तले के भन्नुभयो भने यो विधेयक लागू भइसकेपछि 35 दिन पछाडि लागू स्रोत लागू हुने भन्ने शब्द राख्नुभयो।
त्यो पनि हटायौँ,
मैले मानिनँ, मान्य उहाँ पनि हुनुहुन्थ्यो।
त्यो किन भने त्यो किन
किन 35 दिन भन्ने? एउटा अहिले हामी चाहिँ एउटा आर्थिक वर्षदेखि सुरु हुन्छ, लोकसेवाको जाँच लिने प्रक्रिया हुन्छ, सिधै 35 आज विधेयक पारित भयो भने ठ्याक्क 35 वर्ष भयो, त्यो पनि मैले हटाएको हुँ। मान्य दिलेन्द्र बडु हुनुहुन्छ।
काहीँ काहीँ लेख्ने किन लेख्ने, किन नलेखो
काहीँ काहीँ यस्ता यस्ता शब्द आएका थिए। आज तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, किनभने मेरो निष्ठामाथि, मेरो प्रतिष्ठामाथि, मेरो इमान्दारितामाथि प्रहार गर्ने काम सोसल मिडियादेखि मिडियामा र सारा भएको छ। अघि मलाई फेरि पनि कृष्ण गोपाल मान्यलाई धन्यवाद दिन चाहन्छु। गाउँका जनता पनि जनता हुन्, हेरेका छन्, साँच्चै बदमासी गरेको रहेछ क्या मान्य सभापतिले भन्ने भान भएको छ, त्यो क्लियर गर्न चाहन्छु। त्यसैले मान्य सदस्यज्यूहरू, आज अब हामी धेरै कुरा गर्न चाहँदैनौँ, हामीले केही कुरा गरेका छौँ, यो बारेमा छानबिनका लागि हामीले आग्रह गरेका छौँ। एक दुईवटा कुरा म आज पढेर सुनाउन चाहन्छु। हाम्रो कुराहरू केही छ?
विषय
अब होइन, तपाईँहरू एउटा कुरा
सहजो मान्य सभापतिज्यू,
मन्त्रीजीलाई हामी बोलाउँछौँ एकछिन। माने सुन्नु न, म तपाईँलाई म एक मिनट
धेरै केही भन्न खोजेको छैन। तपाईँले जे विषय राख्नुभयो नि त्यो कुरा बैठक क्लियर भएन।
मैले तपाईँ बुझेँ, म मन्त्री
किन भएन भने यो समितिमा छलफल भयो, सार्वभौम सत्ता सम्पन्न यो समितिमा ऐन निर्माणका सवालमा यहीँभित्र छलफल भयो।
तपाईँको मैले
छलफल भएर जे सहमति भएको छ त्यो सहमतिलाई प्रतिवेदनमा उल्लेख गर्ने कुरामा कहाँबाट कसले म्यानिपुलेट गर्यो र तपाईँले राख्न खोज्दा कसले तानेर निकाल्यो यो कुरा भनिदिनु पर्यो भन्ने कुरा
तपाईँले यति कुरा तपाईँले बुझ्नुभयो। यो छानबिन गर्न सभामुखलाई मैले आग्रह गरिसकेको छु। म त्यतातिर सभामुखलाई सम्पूर्ण तपाईँले बुझी बुझी अहिले फेरि बुझ बजाउँदै हुनुहुन्छ मान्यज्यू।
होइन।
म यति अब म एउटा कुरा भने।
जसरी महिनौ लगाएर गम्भीरताका साथ छलफल गरेर विशेष गरी कुलिङ पिरियडका सन्दर्भमा चाहिँ कुनै पनि निजामती कर्मचारी सेवानिवृत्त भएपछि वा अवकाश लिए पछाडि 2 वर्षसम्म कुलिङ पिरियड रहने भनेर यही समितिले एक मतले पारित गरेको। यो समितिले यो गरेको कुरा सबैका बिचमा छर्लङ्ग छ। यो बैठकमा चाहिँ एकमतका साथ पारित भएको विषय यही समितिको प्रतिवेदनमा चाहिँ माननीय सभापति ज्यू र सचिवज्यूले हस्ताक्षर गरेको प्रतिवेदनमा फरक ढङ्गले संसदमा पेश भयो र सिङ्गो यो समितिलाई गुमराहमा राख्ने काम भयो। र वास्तवमा भन्ने हो भने यो सार्वभौम संसदको यो समितिलाई यस प्रकारले उपहास गरियो भन्ने लाग्दछ। नेपालको संसदीय इतिहासमा यो सबैभन्दा लज्जाजनक अवस्था हो, घिनलाग्दो अवस्था हो र जनप्रतिनिधिहरू, सार्वभौम जनप्रतिनिधिहरूले यो हदसम्मको काम गर्छन् भन्ने कुरा यो कल्पना पनि गर्न नसकिने विषय हो। मैले के के आग्रह चाहिँ गर्न चाहन्छु भनेदेखि माननीय सभापतिज्यू, हामीले देख्ने भनेको प्रतिवेदनमा माननीय सभापतिको र सचिवज्यूको हस्ताक्षर छ। त्यसका पछाडि कसले के के भन्यो, के के गर्यो त्यो तपाईँले जान्ने कुरा हो। त समितिले गरेको निर्णय जस्ताको तस्तै उतारेर संसदमा पठाउने दायित्व सभापति र सचिवज्यूको हो। यसमा कुन मन्त्रीले के गर्नुभयो, कुन सचिवले के गर्नुभयो, कुन खर्दाले के गर्नुभयो, कुन सुब्बाले के गर्नुभयो हामी जान्दैनौँ। त्यसको लागि विस्तृतमा हामी छानबिन गरौँला, अध्ययन गरौँला, जो जो जहाँ जहाँ दोषी छन् त्यसलाई कारवाहीको विषय पनि भोलि बनाउला। सिङ्गो यो कानुन निर्माणको प्रक्रियामा चाहिँ यस्ता भएका कमी कमजोरीहरूलाई सच्याउनका लागि र भविष्यमा यस्ता समस्या नदोहोरिनका निम्ति गर्नुपर्ने अध्ययनहरू कस्तो हुन सक्छ त्यस विषयमा पनि हामी समितिमा छलफल गरौँला। तर यति गम्भीर प्रकारको घटना घट्यो कि महिनौ दिनसम्म लगाएर चाहिँ बनाएको यो के अरे जुन निर्णय छ, भएको निर्णय छ, त्यसलाई लत्याएर फरक ढङ्गले चाहिँ प्रतिवेदन बनाउने कुरामा सभापतिजी र सचिवज्यूको दस्तखत हुनु र उहाँहरूले हामीले चाहिँ अरू अरूबाट मन्त्रालयबाट जे आयो त्यसैमा विश्वासको आधारमा हामीले दस्तखत गरेर पठायौँ भनेर भन्ने जस्तो कुरा गैर जिम्मेवार कुरा तपाईँहरूको मुखबाट आउनु यो शोभनीय कुरा होइन। त्यस कारणले म फेरि भन्न चाहन्छु, नैतिकताको हिसाबले यहाँहरूले यो समितिको नेतृत्व दिन मिल्दैन। यहाँ दुईटाले यो विषयलाई छानबिन गर्नका निम्ति र कारवाहीको प्रक्रिया अगाडि बढाउनका लागि माननीय सभापतिज्यूले मार्ग प्रशस्त गरिदिनुपर्छ। सचिवज्यू पनि नैतिक हिसाबले यसको सचिवको रूपमा रहन मिल्दैन, यहाँ पनि यसको नैतिक जिम्मेवारी लिनुपर्छ। थप यसको विस्तृतमा अध्ययन भए पछाडि जो जो जहाँ जहाँ कमी कमजोरी गरेको छ त्यो कारवाहीको विषय भोलिका दिनमा बन्नुपर्छ। होइन भने नेपालको संसदीय इतिहासमा यो एउटा कालो धब्बा हो।
यो अत्यन्तै डरलाग्दो घटना हो र वास्तवमा भन्ने हो भने यस्तो ढङ्गको कुराले हामीले राम्रोसँगले यसलाई निष्कर्षमा नपुर्याउने हो भनेदेखि र यसमा कसैले जिम्मेवारी नलिने स्थिति बन्ने हो भने वा कुनै न कुनै प्रकारले यो ढाकछोप हुने हो भने भविष्यमा यस्ता घटनाहरू फेरि दोहोरिन सक्छन् र आम जनतामा यो लोकतन्त्रप्रति, यो संसदीय प्रणालीप्रति जनताको पुरा निराशा बढेर जाने स्थिति बन्न सक्छ। त्यस कारणले गर्दाखेरि पनि मैले फेरि पनि आग्रह गर्न चाहन्छु, माननीय सभापतिज्यू, यहाँ नैतिक रूपले यहाँले यो समितिको सभापतिको हैसियतमा रहन मिल्दैन, बरु आफ्नो ठाउँबाट यहाँले चाहिँ राजीनामा दिएर मार्ग प्रशस्त गर्नको लागि म आग्रह गर्छु।
प्रचण्ड कति वर्ष नछोड्ने अरे?
10।
10 वर्षपछि रेणु तयार हुन्छन्, यी सबै गरेर ढोक्छन्। अब मैले भनेर के हुन्छ बाबु? ती टिप्पणीहरू थिए, तर चाहिँ मैले अघि पनि भने राप्रपा भनेको मूलत पदमार्गी व्यक्तिवादी एउटा संस्था हो। राप्रपाको एउटा सर्वोच्च नेता पनि मैले त्यहाँ पुगिरहेको देखेको थिएँ। मैले त्यो कुरा मैले उहाँकै उपस्थितिमा पनि भनिदिएको थिएँ। रविन्द्र मिश्र र धवल शमशेरहरू कायर हुन्, उनीहरूले चाहिँ साथीलाई त्यहाँभित्र छोडेर अनि बाहिर आएर उल्टो भन्नु पऱ्यो, दुर्गा प्रसाईलाई बदनाम गर्दै हिँड्नु त्यो राजनीति होइन। र दुर्गा प्रसाईको कुरा के थियो भने मैले चाहिँ आशंका मात्रै गरेको थिएँ। अब दुर्गा प्रसाईको भनाइ चाहिँ के थियो भने उनीहरू आत्मसमर्पण गरेर रोई कराई गरेर पारिवारिक सूत्र यावत प्रयोग गरेर बाहिर आएका छन् भन्ने छ।
दुर्गा प्रसाईलाई पनि त त्यो सम्भावना, प्रोभाबिलिटी, अब उनीले जे गरिरहेछन् राज्यमा योगदान, त्यो पोइन्ट अफ भ्यूबाट त्यो छ कि उनको चाहिँ त्यो कम्प्लिट त्यो बाटै बन्द छ डाक्टर साहब?
अब उनको भनाइ यदि सत्य हो भने मैले त्यो बाटो अस्वीकार गरेँ भनेको छ।
उनी यसको अर्थ बरु परिणाम भोग्ने तर आत्मसमर्पण नगर्ने दिशामा छन्।
उनको त्यो दृढोक्ति देखिन्थ्यो। म प्रधानमन्त्रीलाई चाहिँ के सजेस्ट गर्छु भने एउटा झापाको प्रतिष्ठित नागरिक र उद्यमीको हिसाबले दुर्गा प्रसाईलाई योभन्दा बढी दुःख दिनु उहाँको लागि पनि उचित हुँदैन। बाँकी उहाँले कसो गर्नुहुन्छ, के गर्नुहुन्छ, आखिरी दुर्गा प्रसाईले बिराएको त केही छैन, मुख मात्रै छोडेको हो। तिनकुनेको कुरा गर्ने भने त्यो सबै सरकार र माओवादीले गराएको हो मेरो विचारमा। दुर्गा प्रसाईको शैली गलत हो, त्यो म अहिले पनि भन्छु। तर भावना त निश्चल भएको मान्छे, उनले आज पनि लघुवित्तको कुरा उठाए। ब्याङ्कमा हिजोको पत्र पत्रिकाहरूले दिएको जुन रिपोर्ट छ 8 खरब अहिले थुप्रिराखेको छ, लगानीको स्थिति छैन। जो लगानीमा गएको छ त्यो फर्किँदैन, जो रकम ब्याङ्कमा मौजदात छ त्यो लगानीमा जाँदैन। जति पनि नगद हो त्यो दुबई, हङकङ, सिङ्गापुर पुगिसकेको छ भन्ने उनको कुरा छ। अब उनले योभन्दा अगाडि भनेका सबै कुराहरू त पुगेकै छन्। अब घर खाली हुन्छन्, विद्यालयहरू बन्द हुन्छन्, गाउँ उजाड हुन्छ, यही नै भनेको दुर्गा प्रसाईले, त्यो कुरा त मिलेको छ। सरकारले आफै 15,000 विद्यालय चाहिँ बन्द गरायो, यो पहिला उनले भनेको। त्यस कारण मैले भने दुर्गा प्रसाई भनेर लेमेन हो। दुर्गा प्रसाईले यति भन्न सक्दा अब कथित रूपमा भन्नु पऱ्यो अर्थविद भएका लठुवाहरूले यो बारेमा देख्दै नदेख्नु त्यो त उनीहरूको या त अज्ञानता हो, होइन भने उनीहरूले चाहिँ जानी बुझी मुलुकलाई दिग्दर्शन गर्न चुकेको कुरा हो नि त। विज्ञले त मुलुकमाथि आइलाग्ने कुरा त भन्न सक्नु पऱ्यो नि त। जस्तो अहिले ग्रे नेसनको कुरा छ, ब्ल्याक नेसनको कुरा छ, तपाईँले सुनिरहनु भयो, सुन्नुभयो होला सायद। अमेरिकाले नेपाली अधिकारीहरूले र सांसदहरूले पनि जसरी चाहिँ यो ह्युमन ट्राफिकिङ लगायतका विषयमा चाहिँ त्यहाँ चाहिँ अझ सेक्स स्क्यान्डलका कुराहरू पनि छन्। यो अमेरिकाले उठाएको प्रश्न हो र निकै अघिदेखि चाहिँ अमेरिकाले यस्तो कुरामा सचेत गराइआएको हामी देखिरहेका छौँ। यो त नेसनल इन्टिग्रिटीको कुरा हो नि त, भोलि आम नेपालीमाथि मार पर्ने कुरा हो नि त यो। त यस्तो कुरामा त बट्टी फुलाउन पाइँदैन नि। म पञ्चायतकालको सम्झिन्छु क्या, नाकाबन्दी 44-45 को। अब आजदेखि चाहिँ नाकाबन्दी लगाउने रहेछ भारतले, हिजो बेलुकासँग देशलाई केही पनि थाहा छैन भन्नु पर्दैन। जुन ट्रेड एन्ड ट्रान्जिट ट्रिटी चाहिँ नेपाल भन्ने हाम्रो ट्रेड भनेको द्विपक्षीय मामला हो, ट्रान्जिट भनेको चाहिँ पारवन अधिकारको, भूपरिवेष्टित मुलुकको पारवन अधिकारको कुरा हो। त्यसो भएको हुनाले हामी एकै ठाउँमा गर्दैनौँ भन्ने अडान नेपाल सरकारको रहेछ, पञ्चायती सरकारको। भारतको चाहिँ एक ठाउँ गर्ने भने गर, होइन भने हुँदैन भनेर खोचे थापेको रहेछ उसले। अब आखिरी राजा वीरेन्द्रले अडान लिए, म झुक्दिनँ भने एकै ठाउँमा म गर्दिनँ भने।
बेग्ला बेग्लै गर्नुपर्छ भन्ने अडान कायम राखे। गर्दा गर्दै चाहिँ ट्रेड एन्ड ट्रान्जिट ट्रिटीको डेट चाहिँ एक्सपायर भयो। भोलिपल्ट उसले नाका, अब सन्धि छैन, नाकाबन्दी लगाइदियो। हामीलाई थाहा थिएन। त्यति बेलाको पिँढी जो पछिल्लो पिँढी थियो, म लगायतको पनि, म पढे लेखेको व्यक्ति भए पनि यो नाकाबन्दीको ट्रेन मलाई राम्रोसँग थाहा थिएन। 27मा पनि भएर चाहिँ यो 27 पछि यो 45 44 45को म कुरा गर्दैछु, 45 46को म कुरा गर्दैछु। त्यहाँ पछिल्लो पटक त तपाईँले पनि फेस गर्नुभयो होला होइन, यता
संविधान जारी भए पछाडिको त फेस गर्यो 6 महिना।
पनि तपाईँले फेस गर्नुभयो होइन। अब तर त्यति बेर चाहिँ हामी त्यति सचेत पनि थिएनौँ, निरङ्कुश व्यवस्था थियो, त्यति सूचनाहरू पनि थिएन, कमजोर रहेछौँ भन्नु पऱ्यो नि। अब म त हिस्ट्रीको सानो भए पनि लेक्चरर भइसकेको थिएँ, मलाई वास्तवमा त्यो थाहा हुनुपर्थ्यो, तर मलाई नै त्यो थाहा थिएन यो के भइरहेछ भनेर। तर भित्रभित्र चाहिँ त्यस्तो स्थिति रहेछ। त्यस्तो स्थितिमा त सरकारले वार्न गराउनुपर्छ नि यस्तो हुँदैछ है भनेर। नागरिकले चाहिँ वैकल्पिक व्यवस्थातिर लाग्छ, यस्तो हुँदैछ भनेर चाहिँ आवाज उठाउन लाग्छ, प्रतिकार गर्न लाग्छ, त्यसरी चाहिँ वार्न गराउनु पर्ने हुन्थ्यो नि त। अब त्यसरी चाहिँ सचेत गराउने चलन छैन यहाँ। अब अहिलेमा भन्दै थियो अब के के हुन्छ त, ग्रे भनेको के हो त्यो मैले नै यो ग्रे भन्ने सुनेको थिएन, त्यो ग्रे ब्ल्याकमा जान्छ भन्ने त्यो पनि मैले सुनेको थिएन। अब यो ग्रे ब्ल्याक भनेको चाहिँ सम्पत्ति शुद्धिकरण सम्बन्धमा कुनै पनि देशको सरकार सचेत भएन भनेदेखि अन्तर्राष्ट्रिय आर्थिक चाहिँ संरचनाहरूले उठाउने प्रश्न रहेछ र सुध्रिने मौका दिँदो रहेछ। तिमीहरूको यो यो कुरामा यस्तो भइरहेछ, त्यसमा यो ह्युमन ट्राफिकिङको कुरा भयो भने, यो करप्सनको कुरा भयो भने, यो सेक्स स्क्यान्डलको कुरा, चेलीबेटी बेचबिखन गर्ने क्या सांसदहरू त्यो काम गर्ने चाहिँ सेटिङमा भन्ने अमेरिकीहरूको अहिलेको रिपोर्ट छ। अब यस्तो गम्भीर कुरामा अनि सरकारले चाहिँ हामीलाई सुसूचित गर्नु पर्दैन, त्यो चलन अहिले पनि छैन। भरे भएको चाहिँ ब्ल्याकमा गइयो भने
त्यति बेला नि यो सरकारलाई त मतलब भएको कुरै होइन। अहिलेकै गृह पनि 14मा गएको, पछि ब्ल्याकै भएर त ल्याइयो के भनिरहेका छन्। यो थाहा नै नपाइकन गर्ने जुन प्रवृत्ति भन्नुभयो डाक्टर साहब, अहिले यो कुलिङ पिरियड यो बडो चर्चामा छ। त्यो राज्य व्यवस्था समितिका सभापति आफै अनभिज्ञता छन्, उनी चाहिँ नि छानबिन हुनुपर्छ भनिरहेछन्। रासोपा माओवादी सबैले यसले राजीनामा दिनुपर्छ भन्न थालिसके। काङ्ग्रेसकै शेखर कोइराला लगायतको एउटा खेमाले चाहिँ नि उचित काटिरहेका छन्। यहाँ खेलो चाहिँ कसले डाक्टर साहब, यो के हो यो कुलिङ पिरियडको यो अहिले हट केक बनिरहेछ?
यो यस्तो हुन्छ ल, जस्तो तपाईँ ल ग्रेजुएट हुनुहुन्छ होइन, अब तपाईँलाई मैले यो कुलिङ पिरियड भनेको के हो भनेर सोधेँ भने उत्तर दिन सक्नु होला के त?
अहिलेको बुझाइकोमा चाहिँ 2 वर्षको ग्याप कुल भएर राख्ने त्यो चाहिँ नि आफ्टर रिजाइनेसन अथवा यो उसको अवकाशपछिको समय डाक्टर साहब।
अब 15 दिन अगाडि त हामीलाई नै थाहा थिएन नि त यो कुरा। अब त्यहाँ त सडक छापहरू चाहिँ सांसद भएर गएका हुन्छन्, उनीहरूलाई थाहा हुने भन्ने कुरै हुँदैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ जान्नुपर्छ मेरो जिम्मेवारी ठुलो हो भन्ने बोध पनि छैन त्यहाँ। जस्तो रासोपाले राजीनामा इत्यादिको कुरा भन्नुभयो नि तपाईँले, अब रवि लामिछानेकै स्ट्याटस के हो त? बकाइदा उहाँले अमेरिकी नागरिकता लिनुभएको छ, अमेरिकी पासपोर्ट बोक्नु भएको छ, आफ्नो नागरिकता समेत चाहिँ नवीकरण गरिरहनु भएको छैन। यदि त्यो प्रश्न नउठेको भए सहजै उहाँ सांसद भएर चाहिँ राज्य व्यवस्था समितिको अध्यक्ष भइसकेको अवस्था हुन्थ्यो। र यो प्रश्न नउठेको नउठे उहाँहरू त अब पावरको अड्डी गर्नुभयो, प्रचण्ड जस्ता मान्छेलाई हराउनु भयो र पो रवि लामिछाने चाहिँ बिग केक भयो त, होइन भने त उनीहरूले त त्यसलाई त याद गरेकै कुरा होइन नि त। दोस्रो कुरा चाहिँ यो छ। तेस्रो कुरा चाहिँ यो विधेयक भन्ने कुरा चाहिँ अर्कैले बनाउँछ, सांसदहरूले चाहिँ त्यहाँ गएपछि र पारित भइसकेपछि मात्रै सुन्ने हुन्। कसले बनाउँछ? यो सायद दात्री निकायले बनाउँछ होला।
दात्री निकाय कि कर्मचारी? यहाँ चाहिँ नि एउटा कर्मचारी जो मुख्य सचिव उसको संसदका, उनले चाहिँ यसो छोपेका थिए, अहिले चाहिँ त्यो सुई चाहिँ उतातर्फ सोच्याइरहेछन् नि त कर्मचारीले बदमासी गरो भनिरहेका छन्। समितिका सभापतिको तल हस्ताक्षर छ, नेताहरू कुर्लिरहेका छन्, ती चाहिँ समितिका सदस्यहरू हामीलाई सभापतिले फाइनल ड्राफ्ट हेर्नै दिएको होइन भन्छन्, समितिका सभापति मैले गरेको होइन भन्छन्। गरिदिन्छ कसले राख्छ र यो पारित किन गर्छन्? त्यहाँ साइन त धच्काउँछन् नि त अन्तिममा।
होइन, अब जे प्रश्न तपाईँ गर्नुहुन्छ नि, यो राष्ट्रको एउटा चाहिँ मुहार हो के। जस्तो राष्ट्रपतिले चाहिँ विद्यादेवी भण्डारीले फरवर्ड गरेको नागरिकता विधेयक केरमेट गरेर रामचन्द्र पौडेलले हस्ताक्षर गरेको हो कि होइन?
हो,
रामचन्द्र पौडेल खलासी हुन् र? रामचन्द्र पौडेल त शास्त्रीमा भए पनि संस्कृतमा पनि शास्त्री गरेका हुन् नि त व्यक्ति होइनन्? कसरी गर्न सके होला त्यो भन्नु त? ल
अहिले अरूले भए भए त्यहाँ के त्यहाँ आउँथ्यो? राष्ट्रपति नामै केरेर त्यो सरकारी एउटा डकुमेन्टेड कागजात तल आफ्नो नाम लेखेर अनि धच्काइदिएछ।
ल हेर्नु त, 500 रुपियाँमा चेकमा कचाकुचुक भयो भनेदेखि प्रश्न उठ्छ त्यहाँ। त यहीँबाट तपाईँ बुझ्नुहोस् न कस्तो शासकीय शैली र प्रबन्ध हाम्रो देशको छ भनेर। त्यस कारण जसले मुख छोप्यो भन्नुभयो नि त्यो आफै बिचौलिया हो। दात्री निकायको हाम्रो होइन, दात्री निकायको बिचौलिया हो। र कोही पनि निमकको सोझो गर्दैन यो देशमा। सबै दात्री निकायलाई चाहिँ प्रसन्न बनाउने, उनीहरू अनुकूलका नीति तर्जुमा गरिदिने र नि एउटा भिसा लिएर अमेरिका गएर बस्ने, यति हो खेती नेपालीहरूको। अस्ति मैले भने नि एकजना मेयर थिए गाउँका, हाम्रो भेटघाट भएको थियो, के छ त तपाईँको अनुभव मेयर साहब भन्दा, पहिला पनि मैले यो कुरा भनिसकेको छु, मैले सङ्गत गरेका मध्ये 98% नेपालीले नेपाल र नेपालीको लागि चिन्ता गरेको मैले पाइनँ भनेको छ। सुनिल शर्माको मैले अघिल्लो अन्तर्वार्ता पनि उद्धरणमा लिएको थिएँ, त्यसलाई साथीहरूले टिकटक पनि बनाएका रहेछन्। कुनै पनि मेयर 35 देखि 2 करोडभन्दा कम खर्च नदिकन मेयरको टिकट पाएँ भन्ने मान्छे अहिलेसम्म भेटेको छैन भनेको छ उनले। अब यस्ता मान्छेले के बुझ्ने, एउटा लठुवा त 8 करोडमा त्यहाँ परिसक्यो होइन, अर्को एउटा 3 अरबको खेप चाहिँ छ, अर्को एउटा 70 करोडको छ। माकुनेको नाम त तपाईँले सुनिरहनु भएको छ। अब यो विस्तारित भएर मोरङ पुग्यो पतञ्जलीबाट। अनि तपाईँ यहाँ विधेयकमा यस्तो कुरा किन भयो, कसरी भयो भनेर मलाई प्रश्न राखिरहनु भएको छ। वास्तवमा उनीहरू चाहिँ गम्भीर छैनन्, उनीहरू स्वार्थी मान्छे छन् र उनीहरू मुख्य कुरा उनीहरू योग्य छैनन्। जस्तो यो रामहरि खतिवडाकै कुरा गरौँ, उनको सम्पूर्ण कुरा नाङ्गो भयो नि त हिजोबाट, उनी चाहिँ के के गर्थे भन्ने कुरा। अब डिपी अर्यालको कुरा पनि आयो, रवि लामिछानेको कुरा आएकै छ। यो भन्दा माथिल्लो तहको वास्तवमा त्यहाँ कोही पनि छ जस्तो लाग्दैन मलाई।
यो नाङ्गोको पाटोमा चाहिँ यी पुराना बुढा यी चाहिँ भनेको अहिले चाहिँ दोस्रो लेयरका जो छन् ती चाहिँ सबभन्दा बढी नाङ्गिने दौडमा अगाडि पो देखियो डाक्टर साहब।
अनि यी त्यसैले मैले भने यो चाहिँ नयाँ पुरानोको प्रश्न होइन, बुढो तरुणोको प्रश्न होइन, यो सोच र आचरण व्यवहारको प्रश्न हो भन्दै बरु सुशील कोइरालाबाट अलिकति अपेक्षा गर्न सकिन्छ, बरु माधव कुमार नेपालबाट अलिकति अपेक्षा गर्न सकिन्छ, तर आजको पिँढीबाट चाहिँ त्यो अपेक्षा गर्नु बेकार छ म भन्थेँ। अब अहिले आएर त माधवै नेपाल नाङ्गी गए। समस्या के भयो भने माधव नेपालमाथि लागेका अभियोगहरू कति चाहिँ सत्यको नजिक छन् र कति सत्यभन्दा पर छन्। अब यसमा कहाँ थाप्ने जस्तो स्थिति पनि भएन, किनभने विश्वास गर्न सकिँदैन कसैमाथि पनि।
त्यही पार्टीकै सचिवले मरेको सिनो काँधा हाल्न सकिन्न भन्ने कुराहरू गरिसकेपछि अरू आम सर्वसाधारणले त कहाँबाट कहाँ थाप्नु?
होइन, त्यो त हो, तर अब उनीभन्दा पनि विज्ञ र चाहिँ अनुभवी व्यक्तिहरू पनि त त्यही पार्टीभित्र छन्, राजीनामै दिनु पर्दैन भने नि त ती चाहिँ मूर्ख हुन् त त्यसो भने।
प्रतिशोध हो, उहाँ चाहिँ निक्लिनुहुन्छ।
अँ अँ
अहिले चाहिँ नि यो राजीनामा पनि दिनु पर्दैन, मुद्दा झुटो हो, यो स्वच्छ छविको नेता हुनुहुन्छ हाम्रो अध्यक्ष भन्ने निष्कर्ष पार्टीले निकालिदियो।
अँ बस अँ अँ अब त के भयो भने अब माधव कुमार नेपालले पनि आफ्नो चाहिँ लिगेसीलाई मेन्टेन गर्न सक्नु भएन, किनभने 65मा त उहाँले संविधान सभा पराजयपछि राजीनामा नै दिनुभएको थियो। यही अडान हो भने उहाँले यो राजीनामाको निर्णय नगरिदिएको भएदेखि त्यसपछिका उहाँका जो चुनौती र असफलताहरू हुन् ती उहाँले बेहोर्नु नै पर्ने थिएन। त भनेपछि प्रचण्डले पनि राजीनामा दिने जस्तो एउटा निर्णय गर्नुभएको थियो त्यो बेला। अब म बिना हुँदैन, दोहोऱ्याएर मलाई नै बनाउँछन् यिनले भन्ने आत्मविश्वासबाट उहाँले त्यो गर्नुभएको थियो। माकुनेले पनि त्यही सोचेर गर्नुभएको थियो होला, जसरी अहिले भयो नि त।
राजीनामा दिउँ त म भन्ने कुरा पर्दैन पर्दैन भने कमैयाहरूले। कमैया होइन नि, के उनी माधव कुमार नेपाल सरहका नेता हुन् उनीहरू पनि। र प्रश्न उठेको छ, प्रश्न उठेपछि जिम्मेवारी लिनुको त विकल्पै भन्दैन नि, त्यो सही गलत त त्यसपछि फैसला हुन्छ। तर अहिले त म माथि प्रश्न उठ्यो नि त, त्यसको जवाफदेहिता त मैले लिनुपर्छ। त्यसैलाई चाहिँ रामकुमारीले गनाएको सिनो बोकेर चाहिँ गर्न सकिँदैन भन्ने कुराको त्यो जुन भावना हो त्यो पवित्र छ र त्यो गलत छैन, तर त्यसको शब्दावलीमा अलिकति लिबरल हुन सकिन्थ्यो कि भन्ने गुन्जाइस चाहिँ छ। तर उनले भनेको कुराको सार चाहिँ के हो भने अब नेतृत्वमाथि प्रश्न उठ्यो, यो प्रश्न उठिसकेपछि पनि जबरजस्ती गर्नु भनेको चाहिँ दुर्गन्ध लिएर हिँड्नु नै हुन्छ र पार्टी नै बदनाम हुन्छ भनेको नि त बिचरा
पार्टीले त फेरि एउटा विज्ञप्ति नै जारी गरेर यो धारणा सार्वजनिक गरेको छ, नबोल्नु भन्ने खालको चेतावनी नै दियो नि
हो। त्यसैले मैले भने अब उनले त्यसो भने नि उनीभन्दा पनि प्रबुद्ध नेताहरू त्यहाँभित्र छन्, किन रामकुमारी त प्रसङ्गवश मात्रै त्यहाँ पुगेकी हुन्, वास्तवमा कनिष्ठ नै हुन्। त्यहाँ त एक से एक झलनाथ भन्दा चाहिँ वरिष्ठ नेता नेपालको वाममा अर्को हुनसक्छ र तिनी समेत त्यहाँ छन्, वरीयता प्राप्त नेताहरू छन् नि त्यहाँभित्र त। त्यो तुलनामा त रामकुमारीको त वरीयता नै बन्दैन। अब के हुन्छ त, उनले भनेको भनेको नभने हुन्छ।
डाक्टर साहब। अनि यो शीर्ष नेता, यो नेतृत्व, यो जे खालका प्रश्नहरू खडा भइरहेछन् यसमा चाहिँ शेरबहादुर देउवाको एउटा सङ्केत कि रिटायर हुन लागे, पार्टीलाई एक बनाएर लिएर जाने सोच छ। अब प्रचण्ड र केपी शर्मा ओली त विद्या भण्डारी त्यहाँ इन्ट्री गर्ने हुँदाखेरि कस्तो लफडा एमालेमा तरङ्ग छ, प्रचण्ड त 10 वर्ष नच्याउनु, केपी शर्मा ओली 20 वर्ष नच्याउनु। यो प्रसङ्गमा शेरबहादुर देउवाको यो अभिव्यक्तिको कुनै दम र उनीहरूलाई कुनै झड्का दिन सक्ने अर्थ राख्छ?
काङ्ग्रेसको त वामपन्थीहरूको भन्दा राम्रो विगत छ, किनभने उनीहरूभित्र चाहिँ आन्तरिक प्रजातन्त्र हुन्छ, तीभित्र चाहिँ आरोप प्रत्यारोप, आलोचना प्रत्यालोचना चलिराखेको हुन्छ, पार्टी जीवन पनि चलि नै राखेको हुन्छ। यता तुरुन्त भीमरावल बनाइदिइहाल्छन्।
हो,
तपाईँ अहिले पनि हाउसमा देखिरहनु भएको छ, अब गृहमन्त्रीमाथि सबै कुरा भनेका छन् त्यहाँका नेताहरूले, चन्द्र भण्डारी भने पनि, अर्को त्यो दीपक गिरी भने पनि, सुनिल शर्मा त अनसनै बस्छु भनिरहेछन्, मुखै छोडिरहेछन्।
राजीनामै मागिरहेछन् शेखरहरूले।
शेखर ठिकै भन्नुभयो, शेखरले चाहिँ तपाईँले ओलीसँग गठबन्धन गर्नुको औचित्य के हो पुष्टि गरसम्म पनि भनेको तपाईँले सुनि नै रहनु भएको छ।
9-9वटा बुँदा बनाएर एमालेलाई प्रधानमन्त्री किन दिएको, अनि यस्तो नालायक अनुशासन समिति पार्टीभित्रको के काम गर्छ, गठबन्धनको नाममा किन पार्टीको सिट दिने, उपेन्द्र यादवलाई चुनावमा किन सिट छोडेको, अब यी लगायतका विनोद चौधरी कसरी केन्द्रीय सदस्य बन्न योग्य भए, सर्वोच्चबाट दोषी सर्लाहीका सभापति किन कायम, यी अनेकन प्रश्नहरू त्यहाँभित्र खडा गरिरहेका
हो बस ल हेर्नुहोस् त, यस्ता यस्ता नेता पनि त्यहाँभित्र छन् होइन। मेरो संस्कारले भन्ने हो भने मै पनि डाँडा कटाइदिन्थेँ त्यहाँलाई यति भन्ने मान्छेलाई त। तर अब काङ्ग्रेसको कुरा हो यो, शेरबहादुरले भनेको छ यो अस्ति यो टेक एन्ड पेवाला पोलिसीमा तुरुन्त यसलाई स्थगन गर्नुहोस्, होइन भने हाम्रो पार्टी तपाईँहरूको जस्तो होइन, गठबन्धनमाथि प्रश्न उठ्छ पनि भनेको छ शेरबहादुरले होइन। सबैलाई थाहा छ यो गठबन्धन किन बनेको भनेर, यसको आशय गलत छ, तर यसको विकल्प पनि त थिएन त्यहाँ। यो कुरा त शेखरलाई पनि त थाहा छ। त्यसको अतिरिक्त यो प्रलाप उनी किन गर्छन् त? शेरबहादुर अकर्मण्य नेता हुनु एउटा कुरा भयो, तर त्यसको ग्राउन्ड रियालिटीलाई त हामी पनि त उपेक्षा गर्न सक्दैनौँ नि। कसैको अयोग्यतासँग त्यसको ग्राउन्ड रियालिटीलाई साट्ने भन्ने कुरा त बदनियतपूर्ण हुन्छ नि, त्यो काम त हामीले पनि गर्नु हुँदैन नि। त्यसकारण भनि नै राखेको छ शेरबहादुरले, गठबन्धनको विकल्प छैन, सहकार्यको विकल्प छैन। अब त्यसमा अब गठबन्धन गरिदिन्छु, म पछाडि बस्छु, शेखर कोइरालालाई प्रधानमन्त्री बनाउँछु भन्ने त अब हाम्रो देशको राजनीतिमा मात्रै होइन कि साउथ एसियाकै राजनीतिमा अभ्यासै छैन। जस्तो ती भारतमै पनि चन्द्रशेखर जस्तो टलेस्ट नेताले आफ्नै पार्टीमा भाँडभैलो मचाएर राजीव गान्धीको चाहिँ 56 दिने प्रधानमन्त्री भएका थिए, अरू अरू पनि भए त्यहाँ। विश्वनाथ प्रताप सिंहले पनि पार्टी नै फुटाए, सारा कुरा भए। जनता दल आयो, अब जनता दलले पनि त्यही परिप्रेक्ष्यमा चाहिँ त्यो राजनीतिक परिस्थिति निर्माण गरेको थियो। साउथ एसियामा यस्ता कुरा त भइरहेका हुन्छन्। त्यसो भएको हुनाले शेखर कोइराला मलाई लाग्छ उनको अब पार्टीभित्रको प्रतिपक्षीय भूमिका होला, त्यो कुरा मैले माने। तर शेखर कोइराला बढ्ता गर्दैछन् क्या मैले बुझेसम्म। किन उनी यस्तो गर्छन्? किन त्यसो भन्दाखेरि आफ्नो अस्तित्वका लागि होला त भन्न सकियो, तर यो उपयुक्त होला भन्न चाहिँ सकिएन क्या।
अनि शेखरको चाहिँ नि बानी डाक्टर साहब, हिजो माओवादीसँग गठबन्धन हुँदा पनि तोडिहाल्नुपर्छ भन्ने, एमालेसँग गठबन्धन हुँदाखेरि पनि त्यहाँ चाहिँ तोडिहालिदिने, माओवादीसँग हुँदाखेरि पनि एमालेलाई लगेर भोट हालिदिने, फेरि एमालेसँग गठबन्धन छ यो किन गठबन्धन गरेर उल्टो प्रश्न खडा गर्ने, के सोचले हिँड्ने
अँ अँ भन् अँ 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 फेरि त्यति मात्रै भएन, उहाँले चाहिँ यसरी नै यो के अरे कोशी, यो कोशी त हो त्यो होइन, कोशीको सरकार चाहिँ ढाल्ने हरकत गर्नुभयो त्यहाँ।
एमालेसँग आफै मिलेर, जबकि माओवादी थियो त्यति बेला।
अनि हो यहाँ आएर फेरि यहाँ आउने बित्तिकै फेरि के के मोलतोल भयो भने उहाँले फेरि त्यहाँ ठ्याक्कै उल्टो गरिदिनु भयो। अब यो त अपरिपक्वता हो। अब यसको झझल्को उहाँका पछिल्ला हरकतहरूले पनि दिन्छन्। अब सायद अब उहाँको शैली हो, उहाँको धर्म हो, प्रतिपक्षीय भूमिका हो, के हो त्यो चाहिँ उनले बुझ्ने कुरा हो। त यी कुराहरू काङ्ग्रेसभित्र चाहिँ चलिरहन्छन्, तर वामपन्थीभित्र चाहिँ त्यस्तो चाहिँ चल्दैन। फलस्वरूप यो टुक्रे टुक्रे जान्छ यो आन्दोलन। केही नभए 30 अब 100भन्दा बढी पटक विभाजित भएको भन्ने छ यो। अहिले पनि 30वटाभन्दा बढी टुक्रा, माओवादी एउटैका 10वटा टुक्रा भन्ने छ। काङ्ग्रेस चाहिँ 3टा 4टा 4चोटि 5चोटिको विभाजन हुँदै फेरि शेरबहादुर फर्केर घर मात्रै आएका छैनन्, उनको अग्रता पनि त्यहाँभित्र कायम छ। र त्यो अग्रताकै छटपट्टि शेखर कोइरालाहरू, किनभने कोइरालाहरूको निजी आर्जन जस्तो हो यो नेपाली काङ्ग्रेस भनेको। यो मैले भनेको पनि छु, यो कुनै एउटा राजनीतिक दलभन्दा, कुनै एउटा राजनीतिक आन्दोलनभन्दा पनि यो कोइराला परिवारको चाहिँ सामाजिक आन्दोलन हो। यो कोइराला कृष्णप्रसाद बिपीका पिता हाम्रो शेखरहरूका हजुरबा कृष्णप्रसाद कोइराला, उनका दुलैहरू, त्यसपछि बिपी मातृका इत्यादि हुँदै शेखरसम्म आएको कुरा हो। र सुजाता हाम्रो आँखाको अगाडि छिन् होइन, त्यहाँसम्म उनीहरू चाहिँ पारिवारिक विरासत लिएर हिँड्ने आन्दोलन हो त्यो। त्यसैको छटपट होला, छटपटाहट होला, राजनीतिक एउटा बाध्यता होला, राजनीतिक धर्म होला।
नेतृत्वको यस्तै कुराहरूले गर्दाखेरि नै कर्मचारीहरू त्यो कुलिङ मिलाउने, हिजो अनाहकमा त्यो रेशम चौधरी कति समय थुन्ने, फेरि एउटा कर्मचारीले यसो कलम घुमाइदिएको भरमा अब अहिले कुन चाहिँ कर्मचारीले कलम घुमाइदियो, सभापतिको मिलेमतो छ छैन, सब सारा नेता ती समितिका सबै प्रष्टीकरण दिएर हिँडेका छन्, कोही कसैको उचितो काटिरहेका छन्। यो चाहिँ किन यो प्रवृत्ति मौलाउँछ डाक्टर साहब, कसले खेलिदिन्छ यस्तोमा चाहिँ?
होइन, त्यसमा चाहिँ मैले के भनेको छु भने यो सङ्क्रमणकालीन जुन हाम्रो समाजको राजनीतिको, जीवन पद्धतिको, धर्मको, राष्ट्र निर्माण प्रक्रियाको जुन एउटा सङ्क्रमणकालीन स्थिति छ, यो त्यसको द्योतक हो। किनभने हामीले राष्ट्रिय इतिहास पनि लेख्न सकेका छैनौँ, नेपालीहरूको एउटा साङ्गो पाङ्गो राष्ट्रिय दृष्टिकोण पनि बन्न सकेको छैन। धर्मलाई हेर्ने दृष्टिकोण कस्तो हुने, समाजलाई हेर्ने दृष्टिकोण कस्तो हुने, सामाजिक सद्भाव कसरी बनाएर राख्ने, त्यसमा कसले कति चाहिँ सेक्रिफाइस गर्नुपर्ने, त्यसमा कोहीसँग पनि केही दृष्टिकोण हुँदैन नि त यार। किनभने यी मैले भनेका कुराको अगुवाई गर्ने भनेको त चाहिँ एउटा राजनेताले हो। अब राजनेता नै जुन प्रधानमन्त्री अहिले हामीले पाइराखेका छौँ र निकट भविष्यमा जसरी विद्या भण्डारीको कुरा आइरहेछ, शेखर कोइरालाको कुरा त अहिले पनि हामीले गऱ्यौँ, शेरबहादुर देउपालाई जम्मैले चिन्छन्, परराष्ट्र मन्त्री चाहिँ हामीले आर्जु देउपालाई वहन गर्नु परेको छ। त्यहाँबाट हामीहरू चाहिँ आशा लगाएर बसिरहेका छौँ। त्यहाँबाट त तपाईँको आशा गर्ने स्थिति नै केही छैन नि। पात्र र प्रवृत्तिहरू हेर्नुहोस् न, उनीहरूको पढाइ हेर्नुहोस्, उनीहरूको ब्याकग्राउन्ड हेर्नुहोस्, सबै कुरा हेर्नुहोस्। उनीहरूले चाहिँ साङ्गो पाङ्गो देशलाई, देशको दायित्वलाई वहन गर्न सक्ने किसिमको पूर्वाधार र स्थिति नै विद्यमान छैन क्या। अस्ति मसँग अमरेश कुमार सिंहले एउटा टकमा भनेको थिएँ, जसले चाहिँ युनिभर्सिटीको गेटै देखेको छैन, जसले अर्थशास्त्रको पुस्तकको पाना नै पल्टाएको छैन, अनि त्यसले चाहिँ कसरी विश्वविद्यालय व्यवस्था कायम गर्न सक्छ, त्यसले कसरी मुलुकको अर्थव्यवस्थाको नेतृत्व लिन सक्छ भन्ने निकै गम्भीर कुरा हो नि त। मेरो विचारमा त्योभन्दा गम्भीर त कुरै हुन सक्दैन। जसले अर्थशास्त्रको पानै पल्टाएको छैन, त्यो कसरी अर्थमन्त्री हुनसक्छ भन्ने कुरा गम्भीर होइन र? पच भएर गयो त्यो कुरा पनि। एकपल्ट होइन, विष्णु पौडेल 8 चोटि मन्त्री भएर छन्। मलाई लाग्छ तीमध्ये 6 चोटि त अर्थै होला उनी। यस्तो बेलामा अर्थतन्त्र उक्सिने, ग्रे नेसनमा नेपाल नपर्ने, मुलुकको आत्मनिर्भरता हौसिने, कल कारखानाहरू खुल्ने, त्यो अपेक्षा तपाईँले गर्नुभएको भने त्यो त बेकार हो नि, त्यो सम्भवै छैन नि। मलाई चाहिँ पत्रकारिताको निटिग्रिटी मैले बुझ्दिनँ भने, मैले पत्रकारिता सम्बन्धी ज्ञानै राखेको छैन भनेदेखि अनि प्रेस काउन्सिल कसरी हाँक्न सकौँला त मैले? जज कसरी हुन सकौँला त म? पार्लियामेन्टेरियनको कुरा नै अहिले त्यही हो। उनीहरू एउटा घरेलु काममा हुन्छन् अथवा देखिरहेछौँ हामी भन्यो भने घुसपेच होला इत्यादि होला, तर उनीहरूले गुड पार्लियामेन्टेरियनको भूमिका किन नखेलेको होला भनेर हामी यहाँ विचार विमर्श गर्न लाग्छौँ। त्यो सम्भवै छैन नि। कदाचित आफ्नो प्रतिबद्धतालाई उनीहरूले कायम राख्न सकेको खण्डमा त्यो नहुने भन्ने कुरा होइन। एउटा हास्यास्पद कुरा मैले हिजो सुने, सोसियल मिडिया छ आजभोलि त, यिनीहरूले जति रोक्दा पनि सोसियल मिडियाले गर्दा त्यो कुरा चाहिँ जनमानसमा आइ नै हाल्छ। हाम्रै यी राप्रपाकी नेत्री के नाम हो तिनी,
रेखा थापा,
होइन राप्रपाकी सांसद क्या कार्की छन् नि, रोशना कार्कीले उनी भन्दैछिन् त्यो सुशासन समितिकै फटाला फेरि आफू सुशासन समितिको राज्य व्यवस्था तथा सुशासन समिति हो क्या अरे को अध्यक्ष रे, मोबाइल चलाएर बसिरहेको छ फटा त्यहाँ।
रोशन
तपाईँ गम्भीर भएर सुन्नुहोस् यो कुरा, मोबाइल पनि तपाईँ नचलाउनुहोस् भनिरहेको छ तलबाट। के भन्नुहुन्छ तपाईँ त्यसलाई?
अनि सुशासन कायम गर्नलाई सभापतिको त्यो चाहिँ पदीय जिम्मेवारीमा चाहिँ उहाँ बस्नु भएको छ।
अब त्यस्ता मान्छेले फरवार्ड गरेको विधेयकमा कहाँ केरमेट भयो, त्यो किन भयो भन्ने कुरा विचार विमर्श राष्ट्र गरिरहेछ आज देशमा। प्रथम दृष्टि प्राइमा फासा नै रङ छ नि त।
उनी फेरि कारवाही गर्नुपर्छ अरूलाई भनिरहेछन्, अरू सबै यसलाई चाहिँ कारवाही गर्नुपर्छ भनिरहेछ।
ल यो त आँखो देखालो, मैले छक्क परेँ म। सुशासन समितिको अध्यक्ष, एउटा कुरा म यहाँ पनि भन्न चाहन्छु, सबै नेपालीहरूलाई भन्न चाहन्छु, यो जुन मोबाइल चलाउने हाम्रो सिस्टम छ, it must be stopped. म त अझ भन्छु घरमा पनि यसको अनुशासन हुनुपर्छ। एक, तपाईँ कहीँ जानुहोस्, ट्राफिक प्रहरीको हातमा हरेकले तपाईँ कहीँ जानुहोस् मोबाइल चलाएर आउँछ, तपाईँ कहीँ जानुहोस् न, तपाईँ ड्राइभर हेर्नुहोस् मोबाइलमा टक दिइरहेको हुन्छ, तपाईँहरू बाइक चलाउँदाखेरि यहाँ खाँदेर दनक दिइरहेको हुनुहुन्छ। के हो यो गोर्खाको मैले बुझिनँ।
घर आएपछि अरू सोध्दैन, हालखबर सन्चो बिसन्चो सोध्दैन, पहिला वाइफाईको पासवर्ड सोध्छ।
अस्ति एकजना गृहिणीलाई मैले देखेँ, छक्क परेँ के म त। एक हातले भाँडा मस्काइरहेछ, अर्को हातले यसरी गरिरहेछ, यसरी। हामी सिरियस हुनुपर्ने, मलाई लाग्छ धेरै ढिलो भइसक्यो।
हरेक विषयमा सिरियसनेस जरुरी भयो डाक्टर साहब। हामी अन्तिम अन्तिममा पनि छौँ डाक्टर साहब। रूपन्देहीमा चुनावको घोषणा भयो। अब अहिले रासोपामा एक खालको तरङ्ग के छ भने कि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर। उनको अर्धाङ्गिनी चितवनतिर जाँदाखेरि पनि त्यहाँ ठुलो एक खालको भिड देखियो। उता रूपन्देहीमा पनि त्यहाँ कतिपय व्यक्तिहरूले हामीले केस गरेको होइन रवि लामिछाने लक्षित, मैले त बचत फिर्ता पाऊँ भनेको रवि लामिछानेलाई नै भन्ने कोणबाट आइरहेछ। अब चुनावमा रासोपाबाट निकिता पौडेल लामिछाने उम्मेद्वार बन्नुपर्ने हो।
यो बन्नुपर्ने, बन्नु मलाई भन्ने हो भने त I tried no, म स्वास्नीवादी चिन्तनको विपरीत छु, तर यहाँको अभ्यास त त्यही छ। मैले पहिला भनी पनि सकेँ। अब चाहिँ त्यो पार्टीको अध्यक्षता के नाम अरे तिनको, निकिताले नै गर्छिन् र गर्ने छिन्, गर्नु अवश्य भयो, किन अभ्यासै यही छ नि त।
निकिता पौडेल लामिछाने
सबैका स्वास्नीहरू मालामाल हुँदा सबैका स्वास्नीले नेतृत्व र पहल गर्दा अहिले विद्या भण्डारी को हुन् त? अब निकिताले नहुने भन्ने त विगत हेर्दाखेरि र अहिलेको स्थिति हेर्दा पनि कुनै बटिफै छैन त्यहाँ। र जसरी अहिले चाहिँ त्यसलाई होल्ड गरेर राखी छोडेको छ होइन, कुनै अरूलाई अब हिजो पनि भनिरहेको थिए सांसदहरूले, अहिले पनि रासोपाको संसदीय दलको नेता रवि नै छन् अरे होइन, यावत कुराहरू। अब यो कार्यवाहक के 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 भन्ने कुरा थियो, सबैले प्रश्न उठाउँदा उठाउँदा मैले सुनेको आज चाहिँ मुकुल ढकालको निर्णय हुँदैछ अरे र उनले नै त्यो पद पाउँदैछन् अरे भनेर सुन्दैछु म आज। अवस्था त्यो छ। त्यस कारण विधिको शासन कसैले पनि मानेन, नैतिक जवाबदेहिता कसैले पनि लिएन, स्वास्नीवादी चिन्तन त हाबी छँदैछ। अब निकिता मात्रै त सौताकी छोरी त होइनन्, उनी पनि भइन् भने
विद्या भण्डारीले एमालेको अथवा मदनको नीतिलाई अगाडि बढाउन मिल्छ भने रवि लामिछानेका नीतिहरू निकिताले बढाउन मिल्दैन भन्न थालेका छन्।
मेरो यसमा मेरो पर्सनल विचारमा मिल्दैन, त्यस्तो हुँदैन होइन। तर अभ्यास त्यही छ, मैले खबरदार त्यसो गर ल भनिरहनु त परेन। किन भन्नु पर्यो? ती चाहिँ राष्ट्रपति भइसकेको व्यक्तिलाई चाहिँ कार्पेट ओछ्याउँछन् भनेदेखि एउटा निरीह बन्दी जो बिना मतलब चाहिँ जेलमा थुनिएको छ त्यसको स्वास्नीले त्यो पार्टीलाई चाहिँ नेतृत्व गर्छु भन्ने हो भनेदेखि हामी किन यसमा कबाबमा हड्डी बन्ने? खाऊ भाइ हौ, केही पनि छैन हामीलाई भन्नु, किनभने त्यो बुहार त हामीले गर्नुपर्ने होइन, उनीहरूले गर्नुपर्ने हो। तर पर्सनल सोध्नुहुन्छ भने म यो स्वास्नीवादको विपरीत छु, यो स्वस्थ प्रतिस्पर्धा होइन, तर हाम्रोमा अभ्यास यही छ। साउथ एसियामै वंशवाद छ नि। तपाईँ ऊ हेर्नुहोस् न, पाकिस्तान जस्तो मुलुकमा बेनजिर भुट्टोको छोरा बिलावल अहिले पनि चाहिँ पिपुल्स पार्टीको नेता छन्, परराष्ट्र मन्त्री छन्, बेनजिरको दुला त्यहाँको राष्ट्रपति छन्। अब हामीले भनेर हुन्छ र? भारतमा काङ्ग्रेस पार्टीको वंशवाद एक छत्र छ। तपाईँ इभन सिङ्गापुरमा ली कुआन युको छोरा नै मलाई लाग्छ अहिले पिएम होला नि त्यहाँका। अब यो त नियति हो। मैले देख्दा this is not good but it's hard reality मैले भन्नु हुँदैन। यहाँ पनि त्यो कथा दोहोरियो भनेदेखि मलाई अनौठो लाग्दैन र मेरो विचारमा हुन्छ नै त्यही होला, किनभने ढोग्न पनि सजिलो भयो नि। अब ईश्वर पोखरेल जस्तो मान्छेले विद्या भण्डारी तोमशरण भनेको त आश्चर्य हो नि घाटे। अलिकति त चाहिँ इन्टिग्रिटी हुनुपर्ने नि मान्छेमा, तर they forget all this, केही मतलब छैन उनीहरूलाई, भन्दैछन् उनीहरू। अब हामीले भनेर हुँदैन, उनीहरू त्यही गर्छन्, त्यही बाटोमा छन्। अब हाम्रो यो प्रचण्डकै छोरीलाई बनाए, बुहारीलाई बनाए, श्रीमती भए राष्ट्रपति बनाउँथे, छोरो भएको भए उनको उत्तराधिकारी हुन्थे। अब यो सबै हेर्दा प्रचण्ड कति वर्ष नछोड्ने अरे, 10 वर्षपछि रेणु तयार हुन्छन्, यी सबै गरेर ढोक्छन्।
10।
अब मैले भनेर के हुन्छ बाबु? वंशवाद जिन्दाबाद, निकिता पौडेल जिन्दाबाद, क्या गर्ने हो?
डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।